यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तर्फबाट न्यानो अभिवादन। र विशेष गरेर आज यो नवनिर्वाचित जुन नगरपालिकाको बोर्ड छ, उहाँहरूलाई आज एउटा भेट्ने चाँजो हामी सम्पूर्ण सहर समिति कमिटीका तर्फबाट मिलाएका थियौँ र अघि मात्रै चेयरम्यान साहबको हामीले समय पाउन सक्यौँ। हामी कृतज्ञ र आभारी छौँ, उहाँले यस्तो बहुमूल्य समय हामीलाई दिनुभयो र एकदमै राम्रो वातावरणमा उहाँले पनि एकदमै शिष्टाचारको साथ, उहाँले पनि एकदमै आदर सत्कारको साथ हामीसँग जुन एउटा मिठो वार्तालाप गर्नुभयो है, जसको हामी एकदमै उहाँलाई आभारी छौँ भनी यस च्यानल मार्फत पनि भन्न चाहन्छौँ। र हामी उहाँसँग भेटघाट गर्नु, उहाँलाई स्वागत गरिसके पश्चात यो दार्जिलिङ सहरको विभिन्न समस्याहरू लिएर हामीले उहाँलाई एउटा यो चिठी पनि हामीले उहाँलाई पेस गरेको छौँ, जसमा तपाईँको दार्जिलिङ सहरले यो पहिलाकै सालहरूदेखि सबैभन्दा पुरानो नगरपालिकाले भोग्दै आइरहेको यो जुन चाहिँ समस्याहरू छ, त्यो समस्याहरू यो तपाईँको हल गर्ने कोसिस गर्दा गर्दै पनि, धेरैले कोसिस गर्दा पनि अहिलेसम्म सकिएको थिएन र त्यही विषयमा निरन्तरता रहोस् भन्ने हाम्रो पनि एउटा विचार थियो र उहाँले पनि एकदमै राम्रोसँगले हुन्छ हवस्, अब यस्तै खालको आशा अपेक्षा तपाईँहरूद्वारा हामी गर्छौँ, सबैकोबाट हामी गर्दछौँ, किनकि यो दार्जिलिङ हाम्रो हो, यो दार्जिलिङ स्वच्छ सुन्दर शान्तिमय ढङ्गमा रहनुपर्छ भन्ने जुन हामीबाट उहाँलाई राखिएको थियो, उहाँले पनि त्यो कुरालाई सहर्ष स्वीकारेको छ। जसमध्ये तपाईँको एक नम्बरमा हामीले यो अमृत पेयजल जुन अहिले तपाईँको जल्दो बल्दो छ है, त्यसमा उहाँको हामीले प्रथम त्यो जुन चाहिँ वाट्सएप नम्बर दिएर चाहिँ कहाँ कहाँ के के समस्या छ उहाँले जुन जानकारी जान्नु चाहेको थियो, त्यसलाई हामी एकदमै एप्रिसिएट गरेको छौँ उहाँको त्यो पहललाई। साथै हामी चाहन्छौँ र हाम्रो एउटा पार्टीको अडान पनि थियो कि 10 पैसा प्रति लिटर गरेर सम्पूर्ण जनताले चाहिँ यो पानी पाउन सकोस् है, र त्यो पनि यसमा लिखित छ। एउटा भयो है डम्पिङको समस्या यहाँ एकदमै पुरानो समस्या हो र यसमा तपाईँको यो घुम जोरबङ्गलाको एरिया जुन छ है 1, 2, 3, 4 त्यो वार्डहरूबाट ल्याइने मैला पनि मेन रोड भएर चाहिँ सिधै ल्याएर तल त्यो डम्पिङ गर्ने जग्गामा नै फ्याँक्ने गर्छ र हो त्यसले गर्दाखेरि बाटोमा कति मैला ट्रकमा आउँदा आउँदै ओभरलोड भएर झर्ने गर्छ, कतिवटा त्यो मैलाको रसहरू चुहेर बाटो नै एकदमै मैला गर्ने र दुर्गन्ध फैलाउने काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ यदि सम्भव भए तापनि उहाँहरूले मिलाउनु सकेको खण्डमा त्यो जग्गामा नै त्यो मैलाहरू फ्याँक्ने व्यवस्था यदि हुन्छ भनेदेखिलाई उहाँहरूको पहलमा र घुमको चाहिँ मैला घुममा नै फ्याँकेदेखिलाई यहाँ धेरै कम्ती हुन्थ्यो। त्यसरी नै तपाईँको वार्ड नम्बर 27, 28, 29, 30, 31, 32 जुन तपाईँको सिंहमारी क्षेत्रदेखिको उतापट्टि पर्ने गर्दछ, त्यहाँको मैलाहरू पनि दिनहुँ यो कलेक्सन भएर निस्किने यो तपाईँको डस्टबिनहरूबाट सोरिने मैलाहरू चाहिँ सोरेर चाहिँ उता नै एउटा फ्याँक्ने व्यवस्था भएदेखिलाई यहाँ त्यत्रो लोड पर्दैन थियो र सहरी क्षेत्रको मैला जुन यो बजारकै मैला यति साह्रो बेसी हुन्छ यो सिजनको समयमा त तपाईँको डस्टबिनहरू पनि ओभरलोड भएर बाहिर हुन्छ है, झन् यो लिच्चीको सिजनमा त एकदमै बेसी हुन्छ। हो त्यसले गर्दा पनि तपाईँको यहाँनिर पनि लोड अलिकति कम्ती हुन्थ्यो। यदि यो मैलालाई विभाजन गरेर आफ्नो आफ्नो जग्गामा फ्याँक्ने यदि व्यवस्था हुन सके अन्त यस विषयमा पनि पहल गरिदिने हामीले विनम्र अनुरोध चेयरम्यान साहबलाई गरेका छौँ। र बायोग्यास परियोजना जुन चाहिँ यहाँको जनताको लागि सरकारद्वारा दिएको रकममा सञ्चालन हुँदै थियो, त्यो काम अहिले ठप्प रहेको छ। त्यो कामको छिटै जाँच पडताल गरेर के कारणले रोकियो, त्यो कामलाई फेरि लगायो भनेदेखिलाई यहाँको धेरैजना दाजुभाइ दिदीबहिनीहरूले त्यहाँनिर आफ्नो एउटा सानो भए पनि रोजगार पाउन सक्थे र त्यहाँबाट तपाईँको निस्किएको जुन चाहिँ त्यो छोक्राहरूबाट चाहिँ मल बनिएर, त्यो छानिएको चिजहरूबाट मल बनिएर त्यहाँ पनि त्यो मललाई पनि नर्सरीतिर लगेर जाने एउटा रोजगारको त्यहाँ एउटा अवसर पाउँथ्यो। र कतिवटा जग्गामा हेर्नुहोस् अहिले गाडी पार्किङ दिनभरि बसिदिएर त्यहाँ हिँड्ने मान्छेहरूलाई असुविधा छ, रोड त्यसै पनि साँघुरो छ। यदि त्यो रोडको छेउछेउमा सानसानो फुटपाथ मान्छे हिँड्ने बाटो।
है सही ढङ्गमा बनाउन सके भनेदेखिलाई बाटोमा हिँड्ने मान्छेलाई असुविस्ता हुनबाट हामी जोगाउन सक्छौँ, उहाँलाई सुविधा दिन सक्छौँ भनेर चेयरम्यान साहबलाई यसमा पनि गरेको छौँ। अर्को व्यवस्थित बजार, जुन एउटा यो बजारमा तपाईँको सबै मिक्सअप त्यो भित्रै पाउँछौँ। धेरैजनाले माछा मासु खाँदैनन्, कसै कसै तपाईँको जन्मजात नै शाकाहारी हुन्छन्, उहाँहरूको लागि त्यो सिद्रा सुकुटी बेच्ने दोकानहरू छ जुन त्यसलाई एकपट्टि सुक्खा चिजहरू भएको एकपट्टि र सब्जीहरूको लागि एकपट्टि गरिदियो भनेदेखिलाई त्यहाँनिर सुविधाजनक हुनसक्छ। अहिले तपाईँको जुन बजार पाटहरू छ, जुन तपाईँको दिएको बजार जुन एउटा दोकान दिएकोदेखि पनि धेरै अगाडिसम्म आएर दुईजना मान्छे पनि त्यहाँ पास हुनु नसक्ने एउटा अवस्था छ, एउटा ओगटिएको छ। त्यसलाई नियन्त्रणमा ल्याएर त्यो एउटा अलिकति फराकिलो बजार बनाइदिने पनि उहाँलाई हामीले बिन्ती गरेको छौँ। अर्को तपाईँको यो नाला झोडा सम्बन्धी हामीले उहाँलाई एउटा बिन्ती रिक्वेस्ट गरेको छौँ। त्यो चाहिँ के हो भन्दा चाहिँ बर्खा लाग्नुभन्दा अघि नै ठुल्ठुलो यो नाली झोडा यदि सफा गरिएछ भनेदेखिलाई त्यहाँ अड्किएको मैलाहरू निकाल्ने काम भएछ भनेदेखिलाई बर्खाको पानी गाउँघरतिर पस्ने त्यो कुराहरू धेरै कम्ती भएर जान्छ यो सुक्खा मौसममै। र यसको लागि चाहिँ हाम्रो पनि उहाँलाई दरकार परेको खण्डमा हामी पनि उहाँहरूको डिपार्टमेन्टको व्यक्तिहरूसँग, उहाँहरूको व्यक्तिहरूसँग संलग्न भएर त्यो झोडा नाला सफा गर्ने काममा हामी पनि सहयोग पुर्याइन्छौँ भनी आज चेयरम्यान साहबलाई हामीले वचन दिएर आएको छौँ। अनि तपाईँको अर्को भयो यो हकर्सको जुन एउटा समस्या छ, यो ओरेनको उकालोमा हेर्नुहोस्, यो अहिले विभिन्न जग्गाहरूमा यो केसिडीकै उकालोको लाइनतिर हेर्नुहोस्, छेउछेउमा हकर्सको दैनिक जीवन धान्न एकदमै साह्रो छ उहाँहरूलाई पनि। उहाँहरू पनि बिचराहरू बाटोमा बसेर यत्रो युगौँ युगदेखिको दोकान चलाएर बसेको छन्। र तपाईँको यसरी दोकान चलाउँदै गएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि, उहाँहरूको लागि पनि कुनै एउटा जग्गामा सानो भए पनि एउटा जग्गामा यदि व्यवस्थित ढङ्गमा सानसानो कोठाहरू निर्माण गरेर हकर्स मार्केटलाई त्यहाँनिर सार्न पाएदेखिलाई उहाँहरूकोद्वारा पनि रेभेन्यू कलेक्सन पनि म्युनिसिपालिटीले गर्न सक्थ्यो र उहाँहरूलाई पनि एउटा जग्गामा राखिदियो भनेदेखिलाई यो बाटो उकालो ओह्रालो एकदमै क्लियर भएर जान्थ्यो, फराकिलो र मान्छेलाई सुविधाजनक हुन्थ्यो, विद्यार्थीवर्गलाई, बुढाबुढीवर्गलाई, बिमारीलाई यो बाटो सजिलो हुन्थ्यो। अनि अर्को जुन पाइखानाको कुरा छ र म्युनिसिपालिटी टोइलेटहरू अहिले हराउँदै गइरहेका छन्। अनि तपाईँको हामीले कतिवटा टोइलेटहरू यहाँनिर मेन्सनै गरेर उहाँलाई दिएको छौँ। त्यो टोइलेटहरू अलिकति त हजुरको निगरानीमा राखेर खोजेर निकालेर जनताको हितको लागि राखिदिने र त्यसलाई फेरि उपयोगमा ल्याइदिने निवेदन हामीले यहाँबाट गरेको छौँ। अनि अर्को विषय छ दार्जिलिङको तपाईँको ठाउँ ठाउँमा पहिलादेखिको फायर हाइड्रेन्टहरू थियो, कतिवटा जग्गामा तपाईँको बाटोहरू खनिनाले त्यो हाइड्रेन्टहरू मेटेर गयो र जग्गा जग्गामा यदि त्यो सम्भव छैन भनेदेखिलाई सहर बिचमै कतै यो सहरको लागि, किनकि आगजनी जुन यो चैत वैशाख महिनामा यो सुक्खा मौसममा हुने गर्दछ है, र त्योद्वारा जोगाउनुको लागि चाहिँ दुई तिनवटा पब्लिक हाइड्रेन्टको यहाँ हामीले लेखेको छौँ, जुन सहरी क्षेत्रमा अथवा सहरी क्षेत्रको संलग्न जग्गाहरूमा सुइटेबल प्लेसमा देखेर यसो हेरेर उहाँलाई राखिदिने हामीले अनुरोध गरेको छौँ। विशेष गरेर यही नै गऱ्यौँ, यही नै आज हामीले उहाँलाई भेटेर यो जनताको हितार्थ, जनताको हितको लागि, यहाँको सर्वसाधारणको हितको लागि हामीले यो परामर्श उहाँसँग गर्दा उहाँ पनि एकदमै खुसी हुनुभयो। र यो दार्जिलिङको विषयमा जुन उहाँको सोच छ त्यो सोचसँग हाम्रो पनि सोच मेल खाएको ल्याउँदाखेरि यो दार्जिलिङलाई, यो दार्जिलिङ सबैको हो, राजनीतिक मतभेद भोलिको दिनमा होला, तर दार्जिलिङको कुरा आउँदाखेरि सबैजना एकजुटता हुने जुन चेयरम्यान साहबले पनि कुरा राख्नुभयो र हाम्रोबाट पनि पहल गरेको थियो, त्यो कुराले मेल खाँदाखेरि भोलिको दिनको यो दार्जिलिङको हामीले सुन्दर भविष्यको कामना गरेको छौँ। यही कुरा हजुरहरूलाई जानकारी गराउँदै अब दुई चार शब्द हाम्रो सेक्रेटरी जाहिद खानज्यूबाट पनि सुनिदिनु होला।
नमस्कार है। हामीले आज जुन चाहिँ चेयरम्यान साहबलाई भेट्यौँ है, राख्यौँ कुराहरू, त्यसमा जस्तो हामीले शान्ति रथ जुन चाहिँ हामीले ल्याएको थियौँ हामीहरू जब म्युनिसिपालिटीमा हुँदा, त्यो चाहिँ हामीले फ्री अफ कस्ट जुन चाहिँ गरिबको लागि भनेर ल्याएको थियौँ है। र हामीले फर्स्ट स्टार्टमा समाजको चिठीले हामीले त्यसलाई फ्री अफ कस्टै चलाएको थियौँ र त्यो विषयमा आज हामीले चेयरम्यानलाई त्यो विषयमा पनि राख्यौँ। त्यो चाहिँ कस्तो हुन्छ भने अब कति गरिबले क्या हो दार्जिलिङमा त्यो शान्ति रथमा लानै सक्दैन है, र त्यसले गर्दा त्यो चाहिँ फ्री अफ कस्ट हुनुपर्छ भन्ने हामीले राख्यौँ है। र कतिवटा यो जस्तो यो हकर्सहरूको विषय लिएर है, र अरू कुरा पनि हामीले राख्यौँ। जस्तो डिजास्टर हुन्छ हाम्रो है, डिजास्टरमा चाहिँ हामीलाई चाहिने कुराहरू पहिला हामीले हुँदा हामीले एटलिस्ट 67,000को जस्तो सामान चाहिँ ल्याएर राखेको छौँ। जब हामीहरू काउन्सिलर हुँ फर्स्ट टाइम होला त्यो म्युनिसिपालिटीमा नि हामीले सामान ल्याएर राखेको छौँ, जस्तो रुख काट्नेहरू, त्यो मेसिनहरू है, त्यो इमर्जेन्सीमा लाउनेहरू चिजहरू ल्याएको थियौँ, रडहरू काट्नेहरू सबै। तर फर्दर अझै त्यसलाई अझै इम्प्रुभ गराएर, किन भन्दा डिजास्टर हुँदा चाहिँ हाम्रो जस्तो आगजनी या कुनै बिल्डिङ झऱ्यो त्यति बेला चाहिँ हाम्रोमा उपलब्ध सामान चाहिँ हुन्थेन र त्यही देखेर हामीले ल्याएको थियौँ र त्यसमा अझै बढोत्तरी गरेर लानुपर्छ भन्ने हामीले राखेको छौँ। र कतिवटा कुरा त्यस्तै छ है। र चेयरम्यानले जुन चाहिँ हामीलाई भन्नुभएको छ र हामीले एउटा कुरा त्यो पनि राख्यौँ कि सबै पार्टीलाई बोलाएर चाहिँ हाम्रो दार्जिलिङलाई सुन्दर बनाउनु हो भने चाहिँ सबै पार्टीलाई बोलाएर इन्भल्भ गरेर है, जुन चाहिँ काम सजिलो काम हुन्छ म्युनिसिपालिटीको त्यसलाई चाहिँ सबैले सपोर्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो भएर जान्छ भन्दा उहाँले एकदमै अफिसिएटेड गरेर बोलाउँछु भनेको छ सबै पार्टीलाई है। त्यो गऱ्यो भने चाहिँ हामीले त्यो उहाँलाई भनेको छु, यो गरेपछि चाहिँ दार्जिलिङ सुन्दर भएर जान्छ। नभए हाम्रो कस्तो छ भने सिस्टम, हामीले गरेपछि अर्कोले उसले नराम्रो बनाएको, फेरि अर्कोले अर्कोलाई, त्यस्तो चाहिँ नहोस्। यो दार्जिलिङलाई अब हामीले फर्दर जोगाएनौँ भने चाहिँ फर्दर हामीहरू अझै बिग्रेर जान्छौँ र यो दार्जिलिङको नाम अझै तुरेर जान्छ। र त्यसले गर्दा सबै मिलेर यो दार्जिलिङ अझै जोगाउने उयो गरौँ। र हामीले चेयरम्यान जुन चाहिँ अब अहिले यङ केटा भेटेको छौँ है, सानो भाइ, र उसले जुन चाहिँ जोस छ उसले के गर्छ भने हामीले सबै मिलेर उसलाई सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो पनि सोच छ। र भाइले जुन चाहिँ राख्नुभयो उसको पनि सोच छ र उहाँले तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने हामीले ठिकै छ र उहाँले पनि हामीलाई कतिवटा उयो माग्नु भएको छ। यो भन्दै है सानो यो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
अनि तपाईँहरूले भर्खरै भन्दै हुनुहुन्छ नि जुन चाहिँ हकर्सलाई लिएर है, हकर्सको समस्यालाई लिएर जुन चेयरम्यान साहबसँग यो तर्क गरिसकेको छु, यो समस्या भनेको यो लामो समयदेखि यो हकर्सको समस्या आइरहेको थियो। योभन्दा अगाडि त तपाईँहरूले पनि है एउटा बोर्ड चलाइसकेको, तर त्यो समयमा पनि यो समाधान हुन सकेन नि। के अहिले आएर यो समाधान पोसिबल छ त? किनभने अहिले त हकर्स त बढेर जुन तपाईँहरूको समयकालमा जुन हकर्स थियो त्यहाँदेखि त 4 गुणा बेसी बढेर गइरहेको छ अहिले। यो हकर्सहरूलाई कहीँ सिफ्ट गर्नु सक्ने एउटा सम्भावना छ त? यसलाई लिएर कस्तो प्रकारले तपाईँहरूले सोच राख्नु भएको छ?
ज्यू, यो हकर्सहरूको तपाईँको सम्झिनुहोस्, 5 वर्ष अगाडि चाहिँ हकर्स सम्झिनुहोस्, मानिलिनुहोस् एउटा अनुमानित 20 जना थियो अरे। 5 वर्ष बादमा अर्को बोर्ड आउँदाखेरि त्यहाँ तपाईँको 25 जना हुन्छ र त्यसरी नै प्रतिदिन बढेर जाँदैछ। अनि यो चाहिँ के हो भन्दा चाहिँ एक नम्बर चाहिँ यहाँको एउटा बेकारी समस्या हो है। घर र पेट धान्नको लागि आफ्नो बालबच्चालाई पढाउनुको लागि केही न केही त गर्नु पर्यो। हाम्रो मान्छेहरू मेहनती छ, जहाँ बसेर पनि गरेर खानु नै चाहन्छ। त्यसले गर्दाखेरि तपाईँको यो सानोतिनो एउटा व्यवसाय बाटोमै बसेर भए पनि, चाहे हातले बनाउने चिज होस्, चाहे कहीँबाट ल्याएर अलिकति नाफामा बेच्ने चिज होस् है, उहाँहरूले रात दिन दुःख गरेको हुन्छ। रुझेर भिजेर पानी पर्दाखेरि हेर्नुहोस् त्यो लुगाहरूमा पालले ओढाएर कति दुःख छ उहाँहरूलाई। तर हामी चाहन्छौँ उहाँहरू जतिजना छ त्यतिजनाको एउटा उहाँहरूको त युनियन छ नि त, युनियनमा त रेकर्ड छ नि त, त्यो रेकर्ड मुताबिक उहाँहरू अटाउने खालको एउटा सानो जग्गा यदि त्यस्तै खालको सम्झौँ न त, आजको दिनमा तपाईँको म्युनिसिपालिटीको भित्र चाहिँ म्युनिसिपालिटीको टोइलेटमाथि चाहिँ ठुल्ठुलो सपिङ मल बनाउनु सक्छ भने दुई तला बिल्डिङ बनाएर उहाँलाई सेटल गर्नु सक्दैन त? योभन्दा अगाडि त भएको थिएन नि त, होइन र?
होइन, जुन चाहिँ समस्या त्यसलाई सिफ्ट गर्नु सक्यो, तर यो जुन चाहिँ उहाँहरूलाई सिफ्ट गरेपछि फेरि भोलिको दिनमा त्यो हकर्स फेरि पनि त्यही प्रकारले फेरि सल्केर आउँछ।
हजुर हजुर, त्यही
किनभने योभन्दा अगाडि त यो जुन चाहिँ माथि यो क्यापिटल्स लाइनको जुन उयस थियो त्यसलाई त क्लियर गरेको हो नि, फेरि अहिले जैसाको तैसै फेरि सल्केर आयो नि त है। फेरि पनि त्यसै हो भने त यो त हकर्स त यसको अन्त हुने त कहीँ देखिएन नि यसको।
हकर्स तपाईँको यस्तो छ नि, जो तपाईँको भर्खरै आयो बसिहाल्यो, जस्तै तपाईँको पोस्ट अफिसको पनि अगाडि हेर्नुहोस् त मासु बेच्ने भाइहरू पनि छ नि है। अहिले तपाईँको माथि गएर बेनिसको तेर्सोमा हेर्नुहोस्, हालैमा त्यहाँ राखेर गर्दैछ नि, त्यहाँ गर्दा गर्दा त 2-3 वर्ष बितेपछि त उहाँ हकर्स भइहाल्यो नि त। तर ओरिजिनल हकर्स कति छ त्यसको त रेकर्ड छ नि त। त्यसको तपाईँको म्युनिसिपालिटीमा अहिलेसम्म तपाईँको पहिलादेखिको अहिलेसम्म हेरेछ भनेदेखिलाई ओरिजिनल तपाईँको उहाँहरूको रेकर्ड छ, त्यो अनुसारले गर्यो। र जतिजना छ उहाँहरूलाई पनि फ्याँक्ने होइन, उहाँहरूलाई पनि अप्नाउनै पर्ने हुन्छ। तर अबदेखि उता बढ्न नदिनुको लागि चाहिँ तपाईँको यहाँको म्युनिसिपालिटी मात्रै होइन, म्युनिसिपालिटीको मात्रै यो समस्या होइन, किनकि बेकारी समस्या भनेको त्यो त पुरा देशभरिको हो।
र यहाँको जतिजना राजनीतिक दलहरू छन् र यहाँको जति पनि व्यवस्थामा गएर भोलि दिन बस्छु र हामी गएर चाहिँ सरकार गठन गर्छौँ भन्ने इच्छा लिएर अगाडि आएर नेतृत्व गर्नुहुनेले चाहिँ सम्पूर्णले चाहिँ अब यहाँको बेकारी समस्या केही हदसम्म कम गर्ने विषयमा पनि उहाँहरूले पहल गरेको हुनुपर्छ। यही कुराले पनि हो, किनकि आजको दिनमा हेर्नुहोस्, यहाँनिर सर्भिस पाउँदैछ त कस्तो मान्छेले पाउँदैछ, कसले पाउँदैछ। यहाँनिर तपाईँको इम्प्लोइमेन्ट एक्सचेन्ज छ, त्यहाँबाट तपाईँको कलिङ नआएको कति वर्ष भयो। यो सबै समस्याहरू छ नि, किनकि हिजोको दिनमा कहीँ कतै केही न केही भुलचुक भएर गएको छ। हिजोको भन्नाले चाहिँ तपाईँको विगतको वर्ष होइन, धेरै काल अगाडिदेखि नै जुन चाहिँ गल्ती भएर गएको छ। तर आजको सोच र आजको विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो गल्तीलाई हेरेर होइन, अब त्यो गल्तीमाथि गल्ती नगरेर चाहिँ अब आउने दिनमा चाहिँ त्यो सबै कुरालाई पन्छाएर चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने विषयमा चाहिँ अब राजनीतिक दलहरू पनि लाग्नुपर्छ। यहाँ तपाईँको
त्यसो हो भने त तपाईँहरूको पार्टी पक्षबाट त्यो अडन छ, तपाईँहरूको विचार विमर्श त्यो छ भनेदेखि त तपाईँहरूले बेरोजगारको लागि सरकारसँग कुनै है एउटा रोजगारको योजनापट्टि लाग्नु सही थिएन? किनभने यो त तपाईँले एकतर्फ भन्दै हुनुहुन्छ यो बेरोजगारको कारणले यो हकर्स दिनदिनै बढ्दै गइरहेछ। त्यसो पनि बेरोजगारलाई रोकथाम गर्नुको लागि हो भने त तपाईँहरूले सरकारसँग यो उठान गर्नु सक्नुहुन्छ नि त।
एकदमै
यसलाई त्यहाँ चाहिँ किन तपाईँहरूले उठान गर्नु?
ज्यू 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 एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले है। अहिले तपाईँको कस्तो छ भन्दाखेरि हामीले अस्तिको दिन मात्रै हामी माझमै एउटा सरसल्लाह गरेर एउटा कुरालाई चाहिँ हामीले निकालेको छौँ, जसमा तपाईँको जतिजना पनि युवा भाइ बहिनीहरू छन् है, जस्तै तपाईँको कलेज सकेर चाहिँ कतिजना ट्रेनिङ गर्नु सायद उहाँहरूको आफ्नो सोच विचारले बाहिरतिर जान्छन् है, कोही बाहिर देश जाइ पनि हाल्छन्। तर जतिजना यहाँ उभ्रिएको छन् उहाँहरू त टोटली बेकारी भएर बसेको हुन्छ। आमा र बाउले पनि उनीहरूलाई दुःख गरेर पढाएको हुन्छ। त्यसले गर्दाको पनि उहाँहरूलाई चाहिँ एउटा स्किल डेभलपमेन्टको प्रोग्राम हामीले यहाँनिर सोच्दैछौँ र त्यो एक्सपर्टहरूसँग पनि हामी कुराकानी गर्दैछौँ। जस्तै तपाईँको यहाँको चाहे टाउन हलमा हुन्छ, चाहे कुनै पनि हलमा गरेर हामी हप्ताको तपाईँको 3-4 दिन उहाँहरूलाई ट्रेनिङ सित्तैमा बसिरहनु भन्दाखेरि, फ्रस्ट्रेसन हुनु भन्दाखेरि है, त्यसले गर्दा कसैको अझै हामीभन्दा राम्रो आइडिया हुन्छ त्यहाँ सिक्नु आउनेको पनि सिकिसकेर अझै उहाँले चाहिँ त्यो स्किललाई चाहिँ बृहत रूपमा गर्नु सक्यो भनेदेखिलाई स्वनिर्भर भएर आफ्नै रोजगार गरेर खाने त्यो पक्षमा गराउने हामी एकदम छौँ। किनकि सरकारसँग तपाईँको यहाँको भ्याकेन्सिसहरूको बारेमा मात्रै कुरा गऱ्यौँ भनेदेखिलाई त यहाँ त धेरै भ्याकेन्सिसहरू छ नि है। त्यो माथि तपाईँको सबैजना मिलेर काम गर्नुपर्छ। एउटाले काम गर्दाखेरि अर्कोले अलिकति अर्को थाप्ने, अब यो प्रथा हटाएर सबैजनाले एक बल लगाएर चाहिँ यो पहाडको साँच्चै नै हितको लागि गर्ने समय चाहिँ साँच्चै नै आएको छ है। आजको दिनमा तपाईँको खालि यो मात्रै, किनकि म्युनिसिपालिटी अब नयाँ बोर्ड बन्ने हो, फुल फ्लेजेड बोर्ड बन्ने हो र हामीद्वारा पनि उहाँहरूलाई चाहिँ यो यो विषयमा समस्या आउन सक्छ र यो यो विषयको समाधानहरू यहाँबाट सम्भवत हुनसक्छ, अमल गरिदिनुहोस् भनेर हामीले उहाँलाई यो रिक्वेस्ट गरेको।